यति बेला हामी यो सुर्खेत जिल्लाको सिम्ता गाउँपालिकाको वडा नम्बर 5 को यो पानीखोला भन्ने ठाउँमा छौँ। यति बेला यो देखिरहनु भएको छ तपाईँहरूले यहाँ टेन्टहरू, त्यसै गरी यहाँ बुवाहरू हुनुहुन्छ, त्यसै गरी यहाँ भाँडाकुँडाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँका बुद्धिजीवी, यहाँका व्यापारी, यहाँका शिक्षकहरू, त्यसै गरी अन्य सरकारी निकाय कर्मचारीहरू, त्यसै गरी यहाँका युवाहरू देश विदेशमा रहनुभएका सबै मिलेर यहाँ चाहिँ एउटा नमुना काम गर्नुभएको छ र यो धेरै खुसी लाग्यो यो देख्दाखेरि। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो बिहेमा, त्यसै गरी बिहे पूजामा यहाँ यी काम लाग्ने सामानहरू किनेर यहाँ चाहिँ यो बनाउनु भएको छ। देख्न सक्नुहुन्छ यी बिहाका यी कुर्सीहरू, त्यसै गरी टेबलहरू, यी भाँडाकुँडाहरू र त्यसै गरी आज यहाँ चाहिँ यो आज वैशाखको 1 गते 2081 सालको 1 गते, त्यसै गरी आज 1 गतेकै दिन उहाँहरूले यो कार्यक्रम उद्घाटन गर्नुभएको छ र यहाँ आएर हामी यो प्रत्यक्ष यहाँको भिडियो बनाइरहेका छौँ र यहाँका केही बुद्धिजीवी व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र कसरी गर्नुभयो, कहाँदेखि आयो यस्तो गर्ने सोच भन्ने कुराहरू गर्नेछौँ र हामीलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँकै स्थानीय दाजु हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। दाजु नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम भन्नु त?
म खेमराज गिरी, यहाँको म शिक्षक पनि हो।
जे होस् यो पानीखोलाको गाउँमा मात्रै नभएर यो सिम्ताभरिका ठाउँहरूमा अब यो भाडामा चलाउन सक्यो, यहाँदेखि पनि एउटा आय स्रोत पनि हुने भयो यहाँको लागि। यो कसरी आयो आइडियाहरू त्यो बताइदिनु न त्यसको।
यो विशेष गरी हाम्रो यहाँ गाउँबाट विदेशमा भारतमा बस्नुहुने युवा साथीहरूले चाहिँ प्लान बनाउनु भयो। यसको विशेष गरी चाहिँ हिमाल मतरा, दुर्गबहादुरदेखि लिएर अन्य साथीहरूले चाहिँ प्लान बनाउनु भएको रहेछ भाइहरूले। अनि त्यो प्लानलाई हामीले पनि अब यहीँ गाउँबाट पनि ल तपाईँहरूले गरेको काम चाहिँ एकदम पोजिटिभ छ, यसले राम्रो सन्देश दिन्छ, तपाईँहरूले गरेको काम हामी सहयोग गर्छौँ भनेर हामी पनि लाग्यौँ। र यो विशेष गरी विदेशमा बस्ने युवाहरूबाट नै यो प्लान चाहिँ आएको।
यहाँ सामानहरू पनि खरिद गरेर ल्याउनु भएको रहेछ। यहाँ टोटल यो कतिको सामान आयो यहाँ टोटल?
यो हाम्रो एकुरेट अहिलेसम्मको यो ऊ हेर्दा झन्डै झन्डै हाम्रो 2.5 लाखसम्मको चाहिँ आएको देखिन्छ। अब यहाँ धेरै सामानहरू ल्याउने पनि बाँकी छ, अब पछि ल्याउने चाहिँ छन्। आज यो विशेष गरी हाम्रो यो 2081 साल वैशाख 1 गते यो आजको नयाँ वर्षकै नयाँ दिनमा चाहिँ हामीले औपचारिक रूपमा शुभारम्भ गरौँ र बाँकी रहेका सामानहरू फेरि खरिद गरौँला भन्ने मनसायका साथ आजबाट यसलाई चाहिँ औपचारिक रूपमा उद्घाटन गर्ने प्रक्रियामा छौँ। हामी केही समयपछि औपचारिक रूपमा उद्घाटन पनि गर्नेछौँ। सामानहरू लगभग लगभग धेरै आइसकेको छ। केही अब तपाईँको टेन्टहरू, तपाईँको चाहिँ यो टेन्टका लागि चाहिने फलामका डन्डीहरू ल्याउन चाहिँ बाँकी छ। त्यो पनि अब हामी केही समयभित्रै ल्याउँछौँ। यो कार्यक्रम चाहिँ विशेष गरी हामीले चाहिँ 11 बजे नै गर्ने भन्ने हाम्रो योजना थियो। हाम्रो विदेशबाट बस्ने अब युवाहरूले पनि उहाँहरूले सेड्युल दिनुभएको थियो, त्यो अनुसार हामी ठिक 11 बजे कार्यक्रम सुरु गर्ने भन्ने थियो। तर यहाँ अब व्यवस्थापन गर्दा र यहाँ उपस्थिति अलि नभएको कारणले गर्दा हामी अब केही समयभित्रै अब कार्यक्रम चाहिँ औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। यो कार्यक्रम विशेष गरी हामीले हाम्रो गाउँमा हुनुभएका ज्येष्ठ नागरिक, सबभन्दा ज्येष्ठ नागरिक ध्वजबहादुर पुन र इन्द्रप्रसाद ढकालबाट औपचारिक रूपमा चाहिँ शुभारम्भ के अरे त्यो रिबन काटेर उद्घाटन गरिनेछ। र अरू कुराहरू चाहिँ हामी यो चाहिँ कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने र यसलाई कसरी अब यसलाई प्रयोग गर्ने भन्ने सन्दर्भमा नियमहरू पनि बनाइएका छन्। यो अब यो कार्यक्रम यो सिम्ता गाउँपालिका वार्ड नम्बर 5 पानीखोला मेलमिलाप ग्रुपको चाहिँ साथीहरू सबै अहिले परदेशमा हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै ठुलो भूमिका यो यहाँसम्म ल्याउनेमा उहाँहरूको ठुलो भूमिका छ। यसको अध्यक्ष चाहिँ हाम्रो दुर्गबहादुर विक हुनुहुन्छ। त्यसै गरी चाहिँ उपाध्यक्षमा भूपेन्द्र खत्री हुनुहुन्छ, सचिवमा चाहिँ हिमाल मतरा हुनुहुन्छ, सहसचिवमा चाहिँ इन्द्र पौडेल हुनुहुन्छ, त्यसै गरी सहसचिव महिलामा चाहिँ हिरा पौडेल हुनुहुन्छ अनि थुप्रै साथीहरू चाहिँ सदस्यहरू हुनुहुन्छ। यो चाहिँ एकदमै प्रशंसनीय कार्य चाहिँ गर्नुभएको छ। यो चाहिँ छ।
अनि यो तपाईँहरूको यो पानीखोलामा टोटल घर सङ्ख्या कति हुनुहुन्छ यहाँ?
यहाँ हामी अब यो चाहिँ ठ्याक्कै एकुरेट चाहिँ डाटा छैन, झन्डै झन्डै हामी 70-72 घर कुरिया छौँ हामी।
70-72 घर हुनुहुन्छ। जस्तो कि अब यो बनाउनु भएको छ सामानहरू, जस्तै यहाँ पानीखोलाकै युवाहरूले बनाउनु भएको छ, जस्तो कि यहीँका बासिन्दाहरूलाई कसैलाई बिहा पूजा भयो भनेपछि त्यहाँ चाहिँ कसरी दिनुहुन्छ नि यो भाँडाहरू?
यो हाम्रो अब नियम चाहिँ त्यहाँ अहिले अब हामी औपचारिक रूपमा सबै पढेर सुनाउँछौँ। हामीले सहुलियत दरमा आर्थिक रूपमा विपन्न छ भने अब त्यो ढुवानी खर्च सबै आफैले बेहोरेर चाहिँ लिन्छ गाउँमा भएकोले। र अरू अलि हुने खाने अलिकति छ भने सशुल्क थोरै सशुल्क लिएर दिने व्यवस्था छ। यसको नियम चाहिँ हामीले बनाएका छौँ। त्यो उद्घाटन भइसकेपछि हामी विस्तृत रूपमा चाहिँ जानकारी गराउँछौँ हामी सबैलाई।
जस्तो कि मैले भन्न खोजेको, जस्तो कि यो सङ्गठनमा तपाईँ पनि आबद्ध हुनुहुन्छ, उहाँ पनि आबद्ध हुनुहुन्छ। जस्तै तपाईँको घरमा यो भाँडाकुँडाहरू जस्तै बिहा पूजाहरू भयो भनेपछि जस्तो एउटा सदस्य छ त्यहाँ, जस्तो पैसा त्यहाँ उठाएको छ त्यसले भनेपछि त्यस्तोलाई कस्तो पैसा फ्रीमा हुन्छ कि त्यहाँ केही पैसा लगेर गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ?
पैसा लिनु नै पर्छ। अब चन्दा त दिने कुरा आफ्नो ठाउँमा भयो, चन्दा दिएकै भरमा चाहिँ अब शुल्क नलिने भन्ने चाहिँ हुँदैन। हामीले भनेका छौँ कि अब शुल्क नलिँदा के हुन्छ भने सामानको चाहिँ अब भोलि यिनी सामान पछिसम्म रहिरहन्छ भन्ने पनि छैन, कोषमा पैसा हुनुपर्छ। टुट्ने सामानहरू टुट्छन्, त्यसलाई फेरि किनेर ल्याउनु पर्ने हुन्छ, त्यसका लागि पनि हामीले चाहिँ शुल्क लिनुपर्छ। र अब आर्थिक रूपमा एकदमै कमजोर छ भने त्यस्तोलाई हामी चाहिँ गाउँको अब सबै साथीभाइहरूले सल्लाह अनुसार निःशुल्क पनि दिन सक्छौँ।
जस्तो कि यो सामानहरू जस्तो अहिले अब टेन्ट हाउसहरू छन्, अब सिम्तामा पनि छ, अब भनौँ अब सल्लीतिर उता मेलकुनातिरदेखि अब ल्याउनुहुन्छ यहाँ केही सामानहरू आवश्यकता पऱ्यो भने, जस्तो कि अब त्यहाँ लाग्ने शुल्कभन्दा केही डिस्काउन्ट हुन्छ कि हुँदैन यहाँ?
एकदमै हुन्छ, एकदमै हुन्छ।
डिस्काउन्ट हुन्छ।
हामीले जस्तो
कति पर्सेन्ट, जस्तो त्यहाँ 100% छ भने यहाँ 75%मा काम हुन्छ, 50%मा दिनुहुन्छ।
हामी त्योभन्दा 50%मा दिन सक्छौँ।
जस्तो कि सिम्ताका कुनै पनि व्यक्तिहरूले सिम्ता मात्र नभएर उतापट्टि बनगाडमा पनि पुर्याउनुहुन्छ कि नै?
सकिन्छ।
त्यहाँ
यो ल्याउने लैजाने र हाम्रो प्राविधिकलाई पनि त्यसको हुन्छ। तर अन्य यो चाहिँ व्यावसायिक रूपमा साथीहरू जो गरिरहनु भएको छ उहाँहरूको तुलनामा हामी उहाँहरूलाई त्यो व्यवसायमा चाहिँ कम्पिटिसन गरे पनि होइन। फेरि यो भनिरहँदा व्यवसाय गरेका साथीहरूलाई अलि असर पनि पर्न सक्छ। तर हाम्रो उद्देश्य के हो भने अहिले नै अब व्यापक रूपमा चाहिँ छ्यापछ्याप्ती उहाँहरू जस्तो चाहिँ त्यो जो यही पेसामा लाग्नु भएको छ उहाँहरूलाई चाहिँ कम्पिटिसन गर्ने तरिकामा होइन। तर पनि के हो भने छरछिमेक नजिकका चाहिँ गाउँ टोलहरूमा हामी दिन सक्छौँ।
जस्तो कि अब तपाईँहरूलाई यहाँ कसैलाई सामान चाहियो, अब त्यो कन्ट्याक्ट नम्बर भनिदिनु न हजुरहरूको यहाँको कसैको एकजनाको।
हाम्रो यहाँ व्यवस्थापक देवप्रसाद ढकालजी हुनुहुन्छ। उहाँको चाहिँ अब यो विशेष गरी उहाँले नै यो चाहिँ अब जिम्मा लिनुभएको छ। उहाँको कन्ट्याक्ट नम्बर कति 9803164317।
64।
यो चाहिँ हाम्रो व्यवस्थापक देवप्रसाद ढकालजीको नम्बर हो। यो यसको जिम्मा अहिले उहाँले नै लिनुभएको छ। उहाँ मार्फत आवश्यक परेका नजिकका साथीभाइहरू इष्टमित्रहरूले लिन सक्नुहुन्छ। यो कुनै चाहिँ फेरि व्यावसायिक रूपमा व्यवसायमा प्रतिस्पर्धा गरे होइन, यो विशुद्ध रूपमा हामीले सामाजिक सेवाको निम्ति हाम्रा युवाहरूले केही गरेर देखाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ सुरु गरेका हौँ। यो कुनै व्यवसायमा प्रतिस्पर्धा गर्ने हाम्रो उद्देश्य होइन।
जस्तो कि यो अब उहाँले भन्नुभयो 50% डिस्काउन्टमा दिनुहुन्छ यो सामानहरू। यहाँ सम्पूर्ण सामानहरू छ, यहाँ बिहेमा लाग्नुपर्ने सामानहरू सम्पूर्ण छ। यदि तपाईँहरू कोहीलाई यो सिम्ता र बनगाडमा यदि चाहियो भने हामीले त्यो डिस्प्लेमा नम्बर पनि देखाएका छौँ र त्यो नम्बरमा कन्ट्याक्ट गरेर यो बिहे पूजाको लागि सामानहरू तपाईँहरूले लिन सक्नुहुन्छ। र यति भन्दै हामी चाहिँ अहिलेलाई बिदा हुन्छौँ र यो कामप्रति हामी धेरै खुसी छौँ। अहिलेलाई हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।